नमस्कार साथीहरू, मेरो प्रशंसा च्यानलमा यहाँलाई धेरै धेरै स्वागत छ। म सञ्जना। आज म हजुरहरूलाई टिभी कभर कसरी बुन्ने भनेर यो भिडियोद्वारा सिकाउन गइराखेको छु। हुन्छ, अब भिडियो सुरु गरौँ। यो लेस बनाउनको लागि चाहिँ पहिला हजुरहरूले यो उनलाई एकचोटि गाँठो पार्नुहोला र यो गाँठोलाई चाहिँ औँलामा छिराएर अनि सिक्री बनाउनुपर्छ। हजुरहरूले चारवटा पाँचवटा सम्म सिक्री बनाउन सक्नुहुन्छ। मैले चाहिँ चारवटा सिक्री बनाएको छु। र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै बेल आइकनलाई पनि दबाइदिनुहोला, जसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरू हजुरहरूमा आज सजिलै आइपुग्ने गर्छ। र हजुरहरूले मलाई यसरी नै साथ दिनुभयो भने यस्तै यस्तै नयाँ कुराहरू ल्याउन मलाई हौसला मिल्नेछ। र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो सिक्री हानिसकेपछि चाहिँ हजुरहरूले फेरि यसलाई चाहिँ अब अर्को सिक्री बनाउनुपर्छ। यो चाहिँ हाम्रो त्यो लेसको लागि हो। यो सिक्री चाहिँ हजुरहरूले त्यो अघि बनाएको पुवालबाट छिराउनुपर्छ। त्यो पुवालबाट चाहिँ बुन्दै पाँचवटा सिक्री चाहिँ बनाउनुपर्छ। मैले पहिलो स्टेपमा पाँचवटा सिक्री बनाएको छु। र यो सेकेन्ड स्टेपको लागि हो हाम्रो। यसको लागि चाहिँ हामीले सेकेन्ड स्टेपको लागि तिनवटा सिक्री बुनेर अनि फेरि अर्को त्यस्तै लामो सिक्री बनाउनुपर्छ त्यही होलमा छिराएर। र त्यसलाई चाहिँ अलि ठुलो भयो भने तानिदिनु होला। त्यो चाहिँ एकदम गाँठो पार्ने होइन, त्यो तानेपछि चाहिँ आउने हुनुपर्छ। त्यसैले एकचोटि मात्रै त्यसलाई चाहिँ गाँठो पारेर हामीले गर्नुपर्छ। र मैले यो बनाइसकेर अब यसलाई तान्छु। हेर्नुहोस्, यो तानिसकेपछि त्यो डोरीलाई अहिलेको त्यो गाँठोलाई तान्नुपर्छ। त्यो तानिसकेपछि चाहिँ यो लभ जस्तो आकारमा बन्छ। हेर्नुहोस्, मैले चाहिँ यसको लागि यो पाँच पाँचवटा गरी 10वटा सिक्री बनाएको छु। हजुरहरूले चाहिँ 15वटा 20वटा ठुलो बनाउन मन छ भने 20वटा, सानो बनाउन मन छ भने 10वटा 15वटासम्म चाहिँ मिलाएर गर्नु सक्नुहुन्छ, अथवा आठ आठवटा पनि बनाउन सक्नुहुन्छ, 16वटा। र अब सेकेन्ड स्टेपको लागि चाहिँ यसलाई त्यसैबाट गर्नुपर्छ। अब यो सेकेन्ड स्टेपको लागि हो। एक एकवटा सिक्रीको त्यो भित्रभित्रबाट गर्नुपर्छ। त्यो ठ्याक्कै सिक्रीको प्वालबाट होइन, तर जुन लामो सिक्री बनाएको थियो त्यसको ठ्याक्कै भित्रबाट गर्नुपर्छ। र अब अर्को स्टेपको लागि चाहिँ हामीले फेरि अब दुईवटा सिक्री तिनवटा सिक्री बनाउनुपर्छ। मैले चाहिँ तिनवटा सिक्री बनाएको छु र अब फेरि त्यही स्टेप गर्नुपर्छ, अघि जस्तै सेम। अब एकवटा फेरि अब फर्काएर फेरि त्यसरी नै बुन्नुपर्छ। अब सेम स्टेप हो।
बुनिसकेपछि चाहिँ अब यो यस्तो आकारमा देखिँदैछ। त्यो एउटै होलबाट नै हामीले निकाल्नुपर्छ। जहाँ हामीले दुईटा सिक्री बुनेर होल राखेका थियौँ त्यो होलबाट नै हजुरहरूले जतिवटा सिक्री बनाउनुपर्छ त्यतिवटै बनाउनुपर्छ। अब एउटा दुईटा, अब हेर्नुहोस् फेरि त्यो अघि छोडेको होलबाट हामीले गर्नुपर्छ। हो, त्यो होलबाट चाहिँ छिराउनुपर्छ, छिराएर बनाउनुपर्छ। मैले चाहिँ यसरी बुनेर तयार पारिसकेको छु। यो चाहिँ हजुरहरूलाई जतिवटा बनाउन मन लाग्छ त्यतिवटाको बनाउन सक्नुहुन्छ। मैले चाहिँ 34-35वटासम्मको बनाएको छु। हजुरहरूलाई आफ्नो टिभी अनुसारको बनाउन सक्नुहुन्छ। टिभी ठुलो छ भने त्यसलाई नै नापेर बनाउनु होला, टिभी सानो छ भने त्यही अनुसारको नापेर हजुरहरूले चाहिँ बनाउन सक्नुहुन्छ। र यसलाई चाहिँ अन्त गर्दाखेरि अब ध्यान दिनुपर्ने कुरा यहाँ छ। यसलाई चाहिँ अन्त गर्दाखेरि हामीले एउटैमा जोडेर बनाउनुपर्छ। भिडियोलाई ध्यान दिएर हेर्नुहोला, नत्र बिग्रिन पनि सक्छ। यसरी गरिसकेपछि चाहिँ अब फेरि त्यही प्वालबाट नै गर्नुपर्छ। यसलाई चाहिँ त्यो प्वालमा अब सबै हान्ने होइन, र दुईटा जति सिक्री बनाएर अनि अर्कोमा गरेर यसरी चाहिँ हामीले यसलाई तुर्नुपर्छ। नत्र भने राम्रो देखिँदैन। एउटा छोटो हुन्छ, एकपट्टि लामो हुन्छ। त्यसैले यसलाई बराबर बनाउनको लागि चाहिँ हामीले यो तरिका अपनाउनुपर्छ। हेर्नुहोस् कति राम्रो बनेको छ। यो डिजाइन चाहिँ मलाई एकदमै मन परेको कारणले गर्दाखेरि मैले चाहिँ हजुरहरूसँग सेयर गरेकी हुँ।
हजुर।
लास्टमा यसलाई हजुरहरूले दुई सिक्री हानेर चाहिँ गाँठो पार्नुहोला, नत्र भने फुस्किन्छ। दुई सिक्री हानिसकेपछि चाहिँ अनि यसलाई धागोलाई काटिदिनु होला।
अब मैले चाहिँ यो पहिले नै जोडिसकेको छु। हजुरहरूलाई चाहिँ यो चाहिँ मैले मोती हालेर डिजाइन गरेको छु। हजुरहरूलाई मोती हाल्न मन लाग्छ भने हाल्नुहोला, हाल्न मन लाग्दैन भने मोती नराख्नु भए पनि हुन्छ। तर मलाई चाहिँ मोती हालेको एकदमै मनपर्ने भएको कारणले गर्दाखेरि मोती हालेर बनाएको छु। र यो बुन्नको लागि चाहिँ हजुरहरूले चाहिँ आफूलाई जत्रो साइजको मनपर्छ त्यत्रो साइजको सिक्री हानेर चाहिँ जोड्नुहोला। मैले चाहिँ 22वटा सिक्री हानेर बनाएको छु, यो दुईटालाई जोडेको छु। हजुरहरूलाई जति मनपर्छ आफ्नो इच्छा अनुसारको सिक्री हानेर जोड्नुहोला। यसलाई चाहिँ एउटामा चाहिँ पहिला नै 22 22वटा सिक्री हानेर बनाउनु होला। अनि त्यसपछि अर्को जोड्ने बेलामा चाहिँ पहिलाचोटि 10 चोटि सिक्री हान्नुहोला अथवा 11 चोटि, 20 सिक्री छ भने 10 चोटि र 22 सिक्री छ भने 11 चोटि सिक्री हानेर अनि यो मोतीलाई छिराएर यसरी यो मोतीलाई चाहिँ जोइन गर्न सक्नुहुन्छ। यो मोती हालेर बुन्दाखेरि चाहिँ यो एकदमै स्विट, एकदम राम्रो देखिने भएको कारणले मलाई चाहिँ एकदमै मोती हालेको कुराहरू मनपर्छ, त्यसैले मैले मोती हालेर बनाएको छु। अब अर्कोमा हजुरहरूले जोड्न सक्नुहुन्छ। यसको सेन्टरमा चाहिँ गरेर हजुरहरूले गर्नुपर्ने हुन्छ, नत्र एकपट्टि छोटो एकपट्टि लामो हुन्छ, अलि राम्रो देखिँदैन। यसलाई चाहिँ सेन्टरमा पारेर गर्नुहोला। हेर्नुहोस् त, मैले यसरी जोडेको छु। मैले चाहिँ पुरै जोडिसकेको छु र अब यो छेउ छेउमा सिक्री हानेर मैले त्यो झुम्काको लागि चाहिँ यो सिक्री हान्दैछु। मैले चाहिँ यसमा दुई कलरको बनाएको कारणले गर्दाखेरि दुई कलरको नै झुम्का मैले राखेको छु। यो झुम्काको लागि पनि हजुरहरूले आफ्नो इच्छा अनुसारको सिक्री बनाएर झुम्का राख्न सक्नुहुन्छ। मैले चाहिँ त्यही 22 22वटा नै झुम्का बनाएको छु। हजुरहरूलाई अलि धेरै झुम्का हाल्न मनपर्छ भने अलि थोरै थोरै ठाउँ लिएर बनाउन सक्नुहुन्छ अनि धेरै झुम्का अट्छ। र हजुरहरूलाई अलि पातलो झुम्का मनपर्छ भने पनि टाढा टाढा सिक्री बनाएर चाहिँ गर्नुहोला अनि थोरै झुम्का जान्छ। आफ्नो इच्छा अनुसारको झुम्का बनाउन सक्नुहुन्छ। मैले चाहिँ यसरी बनाएको छु। मैले अर्को पनि बनाएको छु, डबल बनाएको छु। दुई कलरको लागि मैले दुई कलरको नै सिक्री हानेको छु। हजुरहरूले झुम्का बनाउने तरिका थाहा छैन भने यहाँ हेर्नुहोला, मैले सिकाएको छु है। आफ्नो झुम्का बनाउँदाखेरि चाहिँ आफ्नो हातमा जति राउन्ड उन लाग्छ अथवा जति आफूलाई बाक्लो अथवा धेरै बनाउन मन लाग्छ त्यति धेरै राउन्ड बनाउनु होला, हातमा बेर्नु होला। अनि त्यसपछि बेरिसकेपछि चाहिँ त्यो सिक्रीमा चाहिँ भित्रबाट छिराएर एकपट्टिको भित्र छिराउने, अर्कोपट्टिको बाहिरबाट निकालेर सिक्री हाल्न सक्नुहुन्छ। यसरी चाहिँ हजुरहरूले सिक्री बनाउनु होला।
सिक्री हालेर झुम्का बनाउनुहोला। र पछि हजुरहरूलाई यस्तै मनपर्छ भने यस्तै राख्नुहोला, मन पर्दैन भने काटेर चाहिँ यसलाई राम्रो बनाउन सक्नुहुन्छ। मैले चाहिँ यस्तो मन पर्दैन त्यसैले काटेर यहाँ बनाएको छु, पछिबाट काटेको छु यसलाई मैले। मैले चाहिँ यसरी काटेर बराबर मिलाएर बनाएको छु। हजुरहरूले पनि यस्तै तरिकाले बनाउन सक्नुहुन्छ। हेर्नुहोस् त यो कति राम्रो देखिएको छ, देख्दै बनाउन मन लाग्ने जस्तो जस्तो छैन त। हेर्नुहोस् त, आहा कति राम्रो देखियो। Thank you for watching. Bye bye. Have a nice day.